कोयाङमा वंश उत्थान समाजका हाम्रा केन्द्रीय महासचिव नरेन्द्र कुमार याखा, हाम्रो काका वैदेशिक रोजगारका सिलसिलामा जापान जाने भएको कारणले गर्दाखेरि उहाँको कार्य सफलताका लागि हामी यस कोयाङमा वंश संस्थाले खादामाला लगाएर उहाँको स्वागत गर्न लागिरहेछौँ। अवश्य पनि स्वीकार गरिदिनुहुन्छ होला भनी मेरो आशा गर्दछु। उहाँ सुरुमा हाम्रो संस्थापक अध्यक्ष हेमराज याखाज्यूबाट सुरु हुनेछ शुभयात्राको कामना।
शुभयात्राको कामना।
ल, यतिखेर नेपालीहरू वैदेशिक रोजगारीमा जाने क्रम निकै माहौलको रूपमा अघि बढिरहेको छ। नेपालमा श्रमको मूल्य विश्व बजारको तुलनामा अत्यन्तै कम भएको हुनाले नै नेपालीहरू वैदेशिक रोजगारीमा जाने क्रम चलेको छ। र आज हामी धरान 18 स्थित शङ्खसपाली
यो कोयाङमा वंशको बडा
होटलको प्रकोष्ठमा छौँ र हामी यो प्रकोष्ठमा रहेर कोयोङमा याखा समाजबाट हाम्रो नरेन्द्र कोयोङमा याखाज्यूलाई
हाम्रो
क्या टोपी खोल्ने बेला
जापान जान अगाडि
महासचिव हुनुहुन्छ।
बिदाई तथा शुभकामना व्यक्त गर्ने काम भइरहेको छ अथवा उहाँलाई शुभयात्राका लागि कामनासहित बिदाई गर्ने कार्यक्रम भइरहेको छ। र यस क्रममा कोयोङमा याखा समाजका व्यक्तित्वहरूले खदा टोपी लगाएर उहाँको सुखद र समृद्ध यात्राको भविष्यको कामना गर्दै हुनुहुन्छ।
ल, यसै कार्यक्रमको सिलसिलामा हाम्रो केन्द्रीय उपाध्यक्ष श्री राजेन्द्र कोइङ्गाज्यूले फेरि खादामाला लगाएर बिदाई गर्दै हुनुहुन्छ।
ल, हामी पनि उहाँको समृद्ध।
यसै गरी हाम्रो मनोज कुमार थाइमज्यूले फेरि खादामाला ओढाएर बिदाई गर्दै हुनुहुन्छ।
है। सिङ्गो कोइङ्बा वंश मात्रै नभएर सिङ्गो याक्खाहरूको उच्च शिर हुने गरेको उन्नति प्रगतिको कामना सहित।
र यसै गरी हाम्रो केन्द्रीय उपाध्यक्ष श्री गीता कुमारी कोइङ्गा याखाज्यूले खादामाला ओढाएर फेरि बिदाई गर्दै हुनुहुन्छ। यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री राजकुमार कोइङ्गा याखाज्यूले पनि खादामाला ओढाएर बिदाई गर्दै हुनुहुन्छ।
ल धन्यवाद, शुभयात्रा हाम्रो महासचिवलाई। आगामी दिनहरूमा फेरि यसरी भेट हुनुपर्छ स्वागत आउने बेलामा है।
उता कि यता सर?
हजुर, यता फेरि नेपाल एयरपोर्टमा नै उहाँलाई चाहिँ फेरि स्वागत गर्न जान पाऊँ, निमन्त्रण चाहिँ हुनु पर्यो आउने बेलामा।
उता कि यता? ए ल
ल है आउँदैछ है भनेर दाजुभाइ है।
यसै गरी हाम्रो केन्द्रीय सदस्य श्री सीताराम कोइङ्गा याखाज्यूले पनि खादामाला ओढाएर बिदाई गर्दै हुनुहुन्छ। यसै गरी ओम्बर कोइङ्गा याखाज्यूले पनि खादामाला ओढाइदिनु हार्दिक अनुरोध गर्दछु।
ल, शुभयात्रा मेरो भाइलाई, थाकेको थाकेको पुगोस्।
अब हाम्रो कोइङ्गा याखा समाजका जिल्ला अध्यक्ष श्री ओमबहादुर कोइङ्गा याखाज्यूलाई पनि बिदाईका लागि टोपी ओढाएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, सगरमाथा जस्तै शिर उच्च बनोस्।
यसै गरी हाम्रो जिल्ला कोषाध्यक्ष श्री तेजबहादुर कोइङ्गा याखाज्यूलाई पनि खादामाला ओढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
टोपी चाहिँ सगरमाथा जस्तो बनोस् हैन।
ल
यसै गरी श्रीमान चन्द्रबहादुर कोइङ्गा याखाज्यूलाई खादामाला ओढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन,
यसै गरी जिल्ला सदस्य हाम्रो सदस्य कोइङ्गा याखा समाजका सदस्य श्री दिपेन्द्र कोइङ्गा याखाज्यूलाई पनि खादामाला ओढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
म्या उसन ख्या खान्छ उसन चोगो ना उगो गाउँ फेरि मुन्दियान।
यसै गरी हाम्रो सदस्य श्री
जिल्ला सदस्य
विष्णु प्रसाद कोइङ्गा याखाज्यूलाई पनि खादामाला ओढाइदिनु हुन हार्दिक।
सुनसरी जिल्ला सचिव युगल याखाज्यूले पनि समृद्ध भविष्य सफल यात्राको कामनासहित खदा लगाएर।
हाम्रो केन्द्रीय सफल
यात्रा र समृद्ध भविष्यको।
यात्रा र भविष्यमा उज्जवल होस्।
यता प्रोफाइल भन्दा
जनता समाजवादी पार्टी नेपाल तर्फबाट 1 नम्बर प्रदेश सदस्य अधिवक्ता श्री तेन्जिङ शेर्पाज्यूलाई पनि खादामाला ओढाएर सम्मान स्वरूप विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एक नम्बर प्रदेश सदस्य तेन्जिङ शेर्पा,
र सेवा सहित उहाँलाई शुभयात्राको सदिच्छाका साथ फेरि भेट्ने बाचाको साथ उहाँलाई कामना गर्दछु।
कोही हुनुहुन्छ? त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ
सुनसरीको पूर्व सचिव
सुनसरीको पूर्व सचिव
सुनसरीका पूर्व सचिव श्री गजेन्द्र मुखियाज्यूलाई पनि खादामाला ओढाइदिनु हुन हार्दिक अनुरोध गर्दै
गजेन्द्र मुखिया सुनुवार उहाँ चाहिँ गजेन्द्र मुखिया कोइचा हुनुहुन्छ।
विदाई
ल, समुदायमा पनि अब एकीकृत बनाउनका लागि संस्था स्थापना गर्नुभयो, समुदायको दस्तावेजीकरण गर्नु पनि सफल हुनुभएको छ। भर्खरै वंशावली विमोचन भएको छ। अब यो समुदायलाई पनि अब कहाँ कहाँ तान्नुपर्छ, कसरी समृद्ध बनाउनुपर्छ तपाईँको काँधमा रहेको छ। सफल यात्रा, समृद्ध जीवन र सुखी पारिवारिक सम्बन्ध स्थापित भइरहोस्, समाजमा रमेर जमेर बस्न पाइयोस्, भेट्न पाइयोस्। ल
र अब यहाँहरूलाई म फेरि पुनः ध्यान आकर्षण गर्न चाहे, कोइँगा याक्खा समाजका संस्थापक र 74 साल फागुन 29 गतेदेखि लगातार रूपमा हाम्रो कोइँगा याक्खा समाजलाई अहोरात्र खटी आफ्नो बौद्धिक, नैतिक र आफूमा भएको ज्ञान र पुनः रूपमा हाम्रो कोइँगा वंशलाई अहोरात्र खटी हाम्रो कोइँगा वंशलाई अहम भूमिका खेल्नुहुने, पुस्तक प्रकाशनसम्म सहायता गर्नुहुने हाम्रो नरेन्द्र कोइँगा याक्खाको विदाई कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भएकोमा हामी कोइँगा एक हौँ भन्ने एकदमै प्राउड फिल भएको छ। महासचिवज्यूलाई यसरी वैदेशिक रोजगारमा पठाउँदाखेरि हामी एकदमै दुखी छौँ। उहाँ जापान बस्दाखेरि उहाँको स्वास्थ्य र उहाँको योजना पुरा होस् भनी हामी सम्पूर्ण कोइँगा याक्खा समाज केन्द्रीय कमिटी, जिल्ला कमिटी र हामी सबै कोइँगा याक्खाहरूले उहाँलाई कामना गर्दै हाम्रो यस विदाई कार्यक्रम
समापन।
औपचारिक रूपमा समर्पण भएको यहाँहरूलाई अनुरोध गर्दै उहाँको सफल कार्यकालको लागि शुभकामना दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यहाँको मायालाई धेरै धेरै धन्यवाद। मेरो घरबाट खबर आएको छ, यहाँ जसरी भए नि मेरो घरमा पुगेर मुख जुठा पार्दिन भनेर अनुरोध आएको छ। त्यो भएर सबैजना मेरो घरमा एकचोटि पुगिदिनु होला, गइदिनु होला, जाम भन्न चाहन्छु। हस् त, धन्यवाद। होइन, मैले त्यस्तो के बोल्न खोजेको, सूचना जारी गरेको छ।
ल, उहाँले जापानको सगुन पछि खुवाउने र फेरि यो जाँदै जाँदाको सगुन पनि खुवाउनेहरू घरमा पुऱ्याएर के के गर्नुहुने हो। ल, शुभकामनामा सरिक हुने महानुभावहरू पुग्नुपर्ने भयो है त। ल,
यो चाहिँ किन बारेको ठाउँ छ?
नेपाली संस्कृतिमा सगुनीमा मदिरा पनि चल्छ। सन्तुलित हुने गरी अथवा स्वास्थ्यलाई सन्तुलन हुने गरी सगुनीको रूपमा कोषाध्यक्ष राजकुमार कोयाङमाज्यूले यो बिदाईको अवसरको क्षणमा उहाँलाई खुवाइराख्नु भएको छ। उहाँको जापानको बसाइ अत्यन्तै मदिरामा सन्तुलित अवस्था रहोस्, हामी यो कामना गर्छौँ। आरोग्य जीवन, सुस्वास्थ्य जीवन, समृद्ध जीवनको हामी कामना गर्दछौँ। ल ल ल, अब शुभकामना व्यक्त गर्ने महानुभावहरूलाई पनि सगुनी बाँडौँ है।
यस्तै खान्छु म, यस्तै।
ल ल ल, हेमराज सर, अब नरेन्द्र सर जाँदै हुनुहुन्छ, त्यसरी तपाईँ संस्थापक अध्यक्ष, उहाँ संस्थापक महासचिव, यो युवाहरू विदेश जानुको कारण चाहिँ के होला?
युवाहरू विदेशमा जानुको कारण चाहिँ
हजुर,
कोभिड-19 देखि यता नेपालमा आर्थिक मन्दी भएर डमाडोल नेपाल भएकोले गर्दा युवाहरू मात्र होइन, अब तपाईँ हामी बुढोपाका पनि जानुपर्ने अवस्था छ। किनभने अब व्यापार गर्यो, नेपाल सरकारले कर ड्याम ड्याम लिन्छ, अब उत्पादन गर्यो व्यापारको व्यवस्था गरिदिँदैन नेपाल सरकारले, त्यही छ समस्या।
है। काम गर्दा पारिश्रमिक पाइँदैन, उत्पादन गर्दा बिक्री वितरण हुँदैन, अनि विदेश जानुको विकल्प रहेन।
बिक्री वितरण हुँदैन, रहेन।
गीता मिस चाहिँ यहाँ व्यवसाय गरेर बस्नुभएको छ, समृद्धिमा निकै अगाडि बढ्नु भएको छ। यो वैदेशिक रोजगारीमा युवाहरू जान्छन् अथवा नेपालीहरू गइरहेछन्, यसमा के कारणले होला जस्तो लाग्छ?
यो कारणले अब हाम्रो देशमा चाहिँ अलिकति रोजगार नभएर
हजुर, हजुरको व्यवसाय चाहिँ के कस्तो छ यहाँ?
व्यवसाय एकदम मन्दी छ अहिले।
मन्दी नै छ। अनि भाडा तिर्नु, कर्मचारी व्यवस्थापन गर्नु कतिको?
झिँगा त एकदम गाह्रो छ सर।
तपाईँलाई पनि विदेशतिरको अवसर मिल्यो भने जाउँ जस्तो लाग्दैछ?
अवसर मिलेपछि म पनि जाउँ जाउँ जस्तो लाग्दैछ। म नि पासपोर्ट बनाइहाल्नु आँटेको अब लगत्तै।
यहाँ व्यवसाय गर्नुभएको चाहिँ कति भयो?
यहाँ गरेको भयो 8-10 वर्ष, 10 वर्ष
जे होस् दुःख सुख चल्दैछ।
दुःख सुख चल्दैछ अहिले त। अब मलाई पनि पासपोर्ट बनाऊँ बनाऊँ जस्तै लाग्न थालिसक्यो। अब एकदम धेरै मन्दी भइसक्यो कि।
हस् त। नरेन्द्र सरले यो बिदाईको बेला फर्केर आउनको लागि घुमेको रोटी घुमाई रोटी खानुपर्छ भनेर सब साथीभाइलाई घुमाई रोटी लगायतको सौगात खुवाउनु भएको छ। हामी साँच्चीकै नरेन्द्र सर फेरि यहाँदेखि गएर यो रोटी घुमेको जस्तै घुमेर टक्कसँगले फेरि यसरी नै खाने गरेर व्यवस्थित तरिकाले आइपुग्नु हामी सदिच्छा प्रकट गर्दछौँ। ल है नरेन्द्र सरले ल अब यात्रा अगाडि बढाउनु भएको छ, समृद्धिको यात्रा वैदेशिक रोजगारीमा। ल हामी कामना गर्दछौँ सफल यात्राको, सहज यात्राको, आरोग्य जीवनको, समृद्ध जीवनको। ल ल ल सगुनी सगुनी पनि पसाइदिनु भयो त।
बिचरा।
यो पूजा आजा खानपानमा सगुन छर्किने काम पनि हुन्छ। यो सगुन छर्केको काम चाहिँ रासायनिक रूपले सेनिटाइजर गरिएको रहेछ भन्ने अर्थ लागिरहेको छ है त। आज मिति 2082 साल जेठ महिनाको 8 गते बिहिबार हो। हामीले हेरिरहेको दृश्य धरान 11 स्थित नरेन्द्र कोयङबा याखा सरको घरको टप फ्लोर हो। धरान वरिपरि हेरिरहेका छौँ। नरेन्द्र सर वैदेशिक रोजगारीका क्रममा जापान जान लाग्नु भएको छ र उहाँको सफल यात्रा, शुभ यात्रा, जापान बसाई, स्वास्थ्यको हिसाबले आरोग्य, आर्थिक हिसाबले समृद्ध बन्न सकोस्, पारिवारिक हिसाबले सुखद बन्न सकोस्, साथीभाइबीच सौहार्द सम्बन्ध जारी रहोस्, हामी यो कामना गर्दछौँ।